महिला सहकारी संस्था लिमिटेडले बुधबार 29औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2080-81 को नाफाबाट शेयरधनी सदस्यहरूलाई चुक्ता पुँजीको 10% लाभांश दिने निर्णय गरेको छ। महिला सहकारीले आर्थिक वर्ष 2080-81मा 28 करोड 27 लाख 38 हजार रुपैयाँ कुल आम्दानी र 23 करोड 77 लाख 3 हजार रुपैयाँ कुल खर्च गर्दै 4 करोड 50 लाख 34 हजार रुपैयाँ सञ्चालन नाफा आर्जन गरेको छ। सहकारीले गरेको नाफाबाट यस वर्ष आयकर बापत 85 लाख 2 हजार रुपैयाँ सरकारलाई बुझाएको छ। त्यस्तै सहकारी संस्थाले आर्थिक वर्ष 2080 वैशाखमा 1 अर्ब 23 करोड 7 लाख 34 हजार निक्षेप सङ्कलन गरेको छ भने उक्त निक्षेपबाट 1 अर्ब 61 करोड 69 लाख 18 हजार रुपैयाँ कर्जा लगानी गरेको जानकारी पनि साधारण सभामा दिएको छ।
अब हाम्रो लघुवित्तको हाम्रो 9वटा सेवा केन्द्रहरू छ भने ब्याङ्किङको चाहिँ हाम्रो हेड अफिसमा कुरेश्वरमा हाम्रो प्रधान कार्यालय रहेको छ। हाम्रो यो लघुवित्तपट्टि कुरा गर्दाखेरि हाम्रो जम्मा 13,860 जति हाम्रो सदस्यहरू हुनुहुन्छ भने हाम्रो ऋणीहरू 8,900 जना जति हुनुहुन्छ। र हामीले अब यो ब्याङ्किङपट्टि कुरा गर्दाखेरि झन्डै हाम्रो 26 करोड जति निक्षेप सङ्कलन गरेका छौँ भने अब लगानीमा रहेको कर्जा चाहिँ हाम्रो 31 करोड जति, 31 करोड 96 लाख जति रहेको छ। र हामीले जुन यो वर्षमा चाहिँ जम्मा 4 करोड 50 लाख 34 हजार जति हामीले नाफा आर्जन गर्न सफल भएको छौँ। र यसैको प्रतिस्वरूप हामीले चाहिँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई 10% हामीले लाभांश वितरण गर्ने हाम्रो साधारण सभाबाट निर्णय भएको छ। र यसै गरेर यो वर्षमा हामीले नेपाल सरकारलाई 85,02,000 आयकर बापत बुझाएका छौँ। र यसै वर्ष 80-81मा हामीले जम्मा 1 अरब 23 करोड 7 लाख 34 हजार निक्षेप सङ्कलन गरेर 1 अरब 61 करोड 69 लाख 18 हजार हामीले संस्थाले कर्जा लगानी गरेको छ दुइटै क्षेत्रमा गरेर।
सहकारीले काठमाडौँ उपत्यकामा सीमित बैंकिङ कारोबार गर्दै विपन्न महिलाहरूका लागि लघुवित्त कार्यक्रम सञ्चालन गरी सामूहिक जमानीमा बिना धितो ऋण प्रदान समेत गर्दै आएको छ।
यस संस्थाले प्रस्तुत आर्थिक वर्ष 2080-81मा रु 1 अर्ब 23 करोड 7 लाख 34 हजार निक्षेप सङ्कलन गरी रु 1 अर्ब 61 करोड 69 लाख 18 हजार लगानी गरेको छ। यस संस्थाले काठमाडौँ उपत्यकामा सीमित ब्याङ्किङ कारोबार सञ्चालन गर्नुका साथै विपन्न महिलाहरूको लागि लघुवित्त कार्यक्रम सञ्चालन गरी सामूहिक जमानीमा बिना धितो ऋण प्रदान गरी गरिब तथा विपन्न महिलाहरूलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ। तर अब बिस्तारै हामीले सामूहिक जमानीमा मात्रै नगइकन धन जमानीमा पनि, यो सम्पत्ति जमानीमा पनि जमानी लिएर पनि हामीले कर्जाहरू दिने गरेका छौँ।
महिला सहकारी संस्थाको सञ्चालन समितिमा प्रतिनिधित्व गर्ने 7 जना सञ्चालन तथा लेखा सुपरिवेक्षण समितिका 3 जना सदस्यको निर्वाचनका लागि 2081 पुस 11 गते उम्मेदवारी परेको थियो। उम्मेदवारी दिएकाहरूमाथि कतैबाट पनि उजुरी नपरेको र उम्मेद्वारहरूले कसैले पनि उम्मेदवारी फिर्ता नलिएका कारण सञ्चालक पदमा इल्या भट्टराई, सरस्वती श्रेष्ठ, माधुरी सैजू, उर्मिला डङ्गोल, अनिता श्रेष्ठ, सुशीला कंसाकार र सरला केसी निर्विरोध निर्वाचित भएका हुन्। त्यसैगरी वार्षिक साधारण सभामा बैंकिङ कार्यालयतर्फ उत्कृष्ट बचतकर्ताका रूपमा चन्द्रा गिरी, मत्स्य गाउँकी सरस्वती श्रेष्ठ र उत्कृष्ट ऋणीका रूपमा काठमाडौँ गोलढुङ्गाकी शान्ति तामाङ र किर्तिपुर पाङ्गाकी लक्ष्मी कमला महर्जन सम्मानित भएका छन्।